चिकनको लेग पिस त छ नि त त्यो त। खोर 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 खोर।
बाबा चाहिँ आइपुग्नु भएछ साथीहरू।
जोरको। यो चाहिँ हेलौँचादेखि मगाएको है साथीहरू, हामीले यहाँ पाउँदैन नि त यस्तो।
त्यो प्याज पनि त कपडा झरेछ कि के हो त्यहाँ? मिठो लाग्छ बेसरी।
यो त चाउचाउसँग मजाले खानुपर्छ क्या।
ठिक हुन्छ।
टुक्रिएर झरिरहेको छ। धेर किचिएको छ आज मासु, धेर पाक्यो पानी। धन्नै उता।
मिठो लाग्यो आज। हेलो, हाई, नमस्ते, welcome back to this YouTube channel. आज नयाँ भिडियोको साथमा म आइसकेको छु, मिलन साम्पाङ राई, होइन। आज चाहिँ हामी भोजपुर गएका थियौँ, जस्ट राइट now आइपुगेर भिडियो स्टार्टिङ गर्दै गरेको, होइन। योभन्दा अघिल्लो पार्टतिर तपाईँहरूले देखिसक्नु भएको छ। अनि सकिला चाहिँ चारो खोज्नु गएको छ, होइन, नानीहरू त्यहाँनिर खेल्दैछ। सो म चाहिँ भिडियो गर्दै गरेको। अनि ब्याकग्राउन्डमा चाहिँ कस्तो दामी घाम लाग्यो क्या आज दिउँसो। अनि अहिले चाहिँ मौसम खुलिएको छ, होइन। अब फेरि पानी पर्ला पर्ला जस्तै गरिरहेको छ है। सो भिडियो हेर्दै गर्दा दर्शक बन्धुहरू, आजको भिडियो के हो भन्ने कुरा तपाईँले टाइटल, हाइलाइट एन्ड थम्बनेलबाटै थाहा पाइसक्नुभयो। त्यही भएकोले गर्दाखेरि यहाँहरूलाई चाहिँ धेरै मैले भनिनँ, सो किप वाचिङ भन्न चाहन्छु ल। सकिला चाहिँ पर आउँदैछ दर्शकवृन्दहरू, चारो लिएर है। बिचरालाई गाह्रो पऱ्यो, खै कसले सघाउने र। ए। चारो यहाँनिर।
हेर्नु साथी, मेरो झुम्का। ओके। हाई, नमस्ते, ढोग्दिया।
गानासँगै निकालेको कोही चाहिँ हाम्रो चारोको लागि ल दर्शकवृन्दहरू है। चारो पकाउनको लागि धुँदैछिन् मिस सकिला म्याडमले।
म्याडम, म फेरि
यसरी पकाउनुपर्छ साथीहरू, धोएर है, सुँगुरलाई पनि सफा पारेर।
गाउँघरमा फेरि गीत गाइदिउँ मामु।
गाइदिउँ, गाइदिउँ।
होइन, गाउँघरमा हाम्रो त ढुङ्गाको चुलो हुन्छ।
सरी गर्छ।
हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो हुन्छ। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो हुन्छ।
साहेबुङ चाहिँ यहाँनिर यसको ड्युटी। सेवा त अहिले पो गर्दैछ आज त साहेबुङले त।
बिर्सेर अघि खाँदा खाँदा बिर्सेको थियो होला बिचरा। अन्त है।
हो।
के चाहिँ?
खाजा खानु।
पर्दा त छोरा, त्यो खोलामा त कम्ती त खोला हुँदैन होला त। भिजेर लुम्बा लुम्बा पेनहरू पत्याउनु। आया न, आज
कस्तो राम्रो राम्रो लामुङले डान्स देखायो, डान्स।
बारिस हो गई।
एक घन्टामा आइपुग्यो होइन? अब त्यसो भन्दा खै म के?
हिजो मात्रै एक घन्टामा आइपुगेको।
फुर्र हिउँदा लागे जस्तो असोज, भदौ अन्तिम असोजतिर जस्तो वेदर त देखियो त आज त। ए, मकैहरू यस्तो मजाले हल्ल्यो क्या।
त्यो किराहरू कराएको सुन्दा त ठ्याक्कै। हजुर।
अहिले आकाशमा पानी सकियो हो।
टाइट गर्नु जाने खाउँछ फेरि अनि म चर्की छ भगवान् आउँदै। हिउँदो लागेको जस्तै अति चिसो चिसो पो आएको।
माथिको चिसो हावा आयो कि। दर्शकबिनहरू, म चाहिँ सामान लिन जाँदैछु यहाँनिर होइन, नाम्लो लगेर एक गाडीमा तलबाट बोकाइ पठाएको।
ए भाइ,
बहिनी अलिक खेल्दै हिँड्ने होइन है। हेरौँ है, हेरौँ, आइलो हेरौँ है, आइलो।
हाम्रो नानीले पो बोक्ने अरे रहर गरेर। हेर्नु न साथीहरू, चिकनको लेग पिस त। ल हेर न, नाटकी कम्ती नकल गर्दैन हौ मेरो छोरी त। त्यसो नगर नानी, खसाउँछौ नि फेरि, बोक्नु रहर गर्छौ अनि खसाल्यो भने त फेरि धुलो बालुवा सरी हुन्छ नि त त्यो त। खोर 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 खोर। हाम्रो नानीले धुन्छु भन्छ कि जान्दैन नि त, उसले धुनु अनि मैले धुनु पऱ्यो क्या। पुरै मेरो हातैभरि खोरै खोर खोर। ए के ल्याइरहने यो मैले
हेर्न सक्नुहुन्छ गाइस, अहिले चाहिँ हाम्रो चाहिँ यस्तो छ के मौसम चाहिँ हाम्रो चाहिँ यस्तो छ। र हेर्नु त्यतातिर कस्तो दामी दामी छ। तर आज चाहिँ बर्खा लागेको जस्तो छ के आजदेखि चाहिँ। मामु चाहिँ यहाँ चाहिँ कुखुरा थुन्नुहुँदैछ।
अहिले त बच्चा पनि निकाल्न आएको हो। पाखामा मासु गयो गाई खुट्टा दुखेर आज म मर्नु हुँदैछ।
लु साथीहरू, म चाहिँ यहाँ जाँदैछु। मामु चाहिँ गइसक्नु भयो अघि नै, अनि म चाहिँ जाँदैछु साथीहरू, हेर्दै गर्नु होला है त। बाई।
कस्तो प्रकारको आगो फुकेको र धुवा भयो आमा, धुवाले आगो फुकेको त होइन, मरिपुगेको छ त्यो त, नुनमा बल्दै थियो छोरीहरूले त। यस्तो खालको आगो। रात परिसक्यो। छोराछोरीहरूले साँझ पाउनु बित्तिकै फेरि म आ छिटो भात दे, छिटो भात दे आ गर्नु थाल्छ कि अब चाहिँ। हो कि होइन नानी, भन त?
होइन।
मतलब हाई हाई गर्छौ निदाउँछौ भनेको क्या, भात दे नै भनेको त होइन नि त। कुरा बुझेनौ? होइन अरे। खाना गर्छ। धुवा झन् पल्लोपट्टिको धुवा के साह्रो आएको यहाँ? के हावा आउँदैछ हौ? आम्मा, कहिलेको मासुहरू यहाँनिर मासै मासु छ त हौ। मार्गीले नानी चाहिँ स्नेक स्नेक गर्दैछ सबैलाई। साहेब त्यसै गर्दै रहेछ। फुस हौ नानी फुस। जाडो भएर ज्याकेट लाउ न छोरी, जाडो भएन? ज्याकेट लाऊ है साहेबुङ, ज्याकेट लगा त पनि। आगोको छेउमा तल सामान लिनु गएको नि त गाडीमा।
आज गाडीमा लगाइपठाएको नि त, नसकेर हामीले अन्त त्यत्रो सामान कहाँ सक्छ नि। हामी त छिटै पो आयौँ हौ आज त। 4 बजे थियो होला। कति बजी स्कुल बिदा हुँदैछ तिमीहरूको? 4 बजी?
म चाहिँ यता छु साथीहरू, भ्लगर खिच्ने मान्छे चाहिँ छु म चाहिँ यता।
कति रहर गर्छ हौ हाम्रो नानीले त खिच्नु साँच्चै नै। ऊ आफैमा यस्तो ऊ छ क्या, एक्साइटेड हुन्छ। आमा फेरि हेर न ट्यालेन्ट पो छु अरे।
अरूहरू सबैजनाले मन पुऱ्याउँछ मेरो भिडियो।
यिनीहरूलाई मुखले त हँसाउँछ त, एकदमै रहर गर्छ मेरो छोरी भिडियो खिच्नु चाहिँ।
गोप्रो आएपछि त हेलो भनिहाल्छु नि।
ल हेर न।
कति भिडियो खिच्छ कति तपाईँ त डिलिट गरेको गरेको फोनमा।
ल मलाई नै हाँस उठिसक्यो नुलामुङ बोलेको देखेर। नहाँसौँ ल, अब त होस् ल त्यति नै।
हाँस्नु हुँदैन धेरै, बुझ्यो? जतिसम्म म बोलिरहेको त्यतिसम्म भिडियो खिच्नुपर्छ, समझ गएन?
ए लु होस् न।
बाबा चाहिँ आइपुग्नु भएछ साथीहरू। के ल्याउनु होला, के ल्याउनु भयो हेर्नु होला साथीहरू।
के ल्याउनु भयो हेर्नुपर्छ, केही पनि छैन है।
त्यो पर ल्याउने कि यही बिसाउँ?
हजुर यता ल्याउनु।
यतै बिसाउनु।
ओपन गरेर हाल्नुपर्छ ओपन।
ल
सारा नानीलाई हर्लिक्स चाहिँ ल्याइदिएको छु हो, त्यस्तो तिम्रो
ल ल ल यो समाउ समाउ।
धुवा के साह्रो आएको, पल्लोपट्टिको धुवा आएको।
ल 1 2 3 go open.
किन सजाइदिनु भएको थियो?
केही छैन ओपन त चिउराहरू तिमीहरूलाई नै ल्याइदिएको मैले। चिउराहरू के के छ?
मेरो हर्लिक्स।
हर्लिक्स नानीलाई हराएर बास्ना आइहाल्यो। ले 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 हर्लिक्स।
त्यो बाजेको त्यो साँच्चै काँटा चाहिँ कहाँ छ नि?
काँटा माथि छ यो बाजेको फोनले।
यो किन ल्याउनु भएको?
त्यो बोजूलाई।
यो बोजूलाई है, यो उनीहरूको बोजूलाई दिनु परेन, यो सिलगढीको हो त मेरो। त्यो छ हौ मैले किनेको।
ए चिउरा झनै पोखिएछ।
झन्डै बोकेको म चाहिँ चिउरा ल्याइदिएको छु छोरीलाई। ए बाल्सै ल्याइदिएको, बाटो बनायो।
मान्छे
डोनट खान आइज।
म त यहाँ आइसकेँ, किन बोलेर
यो के हो?
त्यो टी सर्ट हौ त्यो त।
पर्दैन नि।
टी-सर्ट अनि अर्को
एउटा टोपी चाहिँ मैले किनेको साथीहरू घाममा लाउनलाई यस्तो
कसको टी सर्ट हो
आमामामा,
छ।
यो? चाहिँ घाम लगाउन
यो चाइना झन्डै लाउने रहेछ हौ।
अँ
चाइना झन्डै लाउनु हो यो चाइना।
हेर गर्छ फेरि डुलामुङ त।
अमेरिका चाइना भएको कि
मकहरू
यो त मकहरूले
चाइना?
नुराम्बुङलाई साँगुरो अहिलेमा ठिक्क हुने रहेछ,
मेरो छोरीलाई ल्याइदिएको नि कस्तो हो, साँग्रो होस् न त अब
अब साँगुरो भइजान्छ यो त।
ठिक्क।
त्यसले हजार 1200।
वाउ बुट्टा।
खै लगाइदिन्छु ल एकचोटि।
उँभो जाँदाखेरि लगाओस् न,
पेन्टी सक्छ छैन? होइन पेन्टी सक्छ।
अहिले मात्रै ठिक्क हुँदो रहेछ क्या यसलाई त्यति।
अनि भइगयो त फाटिहाल्छ त यो त।
चाइना
सुहाएन? कस्तो चाहिँ देखिनु पर्ने तिमीलाई अनि सुहाउनलाई चाहिँ?
यस्तो हाल्नु पर्यो नि, अनि यस्तो हाल्नु पर्यो।
यत्रो भइसकेछ मेरो छोरी, सानो थियो।
लु अब चाहिँ देखियो होइन हिरो।
यो बाउलाई त
खै साहेबुङलाई चाहिँ नि, साहेबुङ चाहिँ हेरेको हेरेकै
सायद
होइन, मेरो लागि त यहाँ बाल्टी छ हौ।
बाल चाहिँ यहाँ लिएर
अँ कन्टेनर
भन्दा वेट त्यही हो। प्याजभित्र के छ? ए त औ चिप्ले भेन्डी,
चिप्ले प्याज यो बोजूलाई
चिप्ले, यस मेरो फेभरेट चिप्ले भेन्डी।
लुम्लामुङले कति मन पराउँछ चिप्ले भेन्डी। मलाई त्यस्तै। यो त म हो रहेछ हौ, काँक्राहरू कोकाले पठाइदिएको।
म है
म दुई जम्बो साथीहरू काँक्रा खाइहाल्ने, केमा धुनुपर्छ पहिले यो नदेखि होइन।
काँक्रा ऊ खाइदिनु।
यति लामो थियो कि काँक्रा,
त्यस्तै पानीको भारी हो धेरै चाहिँ।
यति लामो पो काँक्रा त मेरो पालि दुई काँक्रा ल्याएको नि।
जोडा त कति लामो रहेछ।
अस्ति जत्रो पनि लामो छैन छ।
जोरको छ नि हौ, जोरकै
यसको बिउ चाहिँ राखिम भने होला बाउलाई।
जोरको
आमामा कति लामो।
काँक्रा त।
त्यो म
गाउँघरको लोकल प्योर।
पाउँछ भनेर हामीले मगाएको खासमा।
त्यो बालसेट चाहिँ आज कस्तो खालको?
यो चाहिँ हेलाउँछदेखि मगाएको है साथीहरू, हामीले यहाँ पाउँदैन नि त यस्तो अर्ग्यानिक मह भनेर। पाउन त पाउँछ, यसपालि मौरी मऱ्यो कि हाम्रो गाउँमा, अनि मौरी मरेको हुनाले महै पाइँदैन थिएन, उतादेखि मगाएको हामीले। हेर न यो कस्तो पारेर बसेको छ हेर्नु त।
ऊ हो फार्ममा मान्छेहरूले काम गर्ने।
ढुटी त गएछ
खै हौ?
यहाँ, मिलन चाहिँ झुर्न भएछ त नि उ त खजुरी त।
अन्त गाडीमा पछाडि पछि के
के लाउने के पाल छ?
नि छोरीलाई पनि खजुरी तर मन पराउँछ बिहान, खाऊ न।
कस्तो हुन्छ?
गुलियो नि खाने त।
यो त्यस्तै खालको हो नि त, बिहानै बनेको थिएन अर्को।
खाने होइन नि,
बालसेट चाहिँ भएको भन्नु खजुरी भएन।
राख्नु लानु हो त्यो। अब सबै सामान थन्काउने ल। ल दर्शकवृन्द, सबै सामान लग्यो है थन्काउने अब चाहिँ।
मामुहरू कस्तो कि कस्तो
त्यो प्याज पनि त्यो कपडा झरेछ कि के हो त्यहाँ?
मामुको झर।
गर्मी भएर फेरि लुगै सुकाइँदैन भयो। अब छोरी यो राख्नु माथि है ल।
निलाम्बुङको के हो?
के छ आज? के धुवा भएको कि छोरा यता हो?
कता कता
अँ आज निलाम्बुङ रमाएको हेरौँ है,
क्या नि उसको राख्ने पनि पो माथि बिग्रा
झुम्की
आइ
अबे ओ झुम्की, क्या कर रहे हो झुम्की?
झन् यस्तो रुइन्जेल भइसक्यो म आज है। आज सबैभन्दा जोगाएर ल्याएको कि झोलामा मैले झन् यस्तो पो भएछ फेरि हेर्नु त।
बडा गजब भएछ। मासु चाहिँ यस्तो भएछ है।
मासु धोएर ल्याइसकेको नि त मैले। त्यो टमाटर चाहिँ आज कस्तो
अनि यता चाहिँ हाम्रो यो रहेछ चिप्ले भेन्डी।
मेरो फेभरेट गाइजहरू, गाइज मैले मात्र यो दुईटा चिज भेट्छु कि अरूमा त भेट्छ हौ मामु, हेर्नु न।
यो
ढाकी छ त छोरी।
म किन कि ओ हो नि त।
यो त खरिचालेर छ हौ, निकालौँ ल।
धोको
अँ नानी
Washing complete।
Okay, yes yes, English बोल्नु सिक्दैछु साथीहरू फेरि। यति मजाले छिर्छ।
रुमी बेलुनी और सब कुछ भी में एक फिर किसी हो गया।
हेर्नु नि तेल पनि सकिनु गएछ। टमाटर चाहिँ अहिले डढिहाल्छ कि। है। यसो ठुल्ठुलो मासुको चाहिँ खाने बानी भएर मलाई मसिनो आँखै लाग्दैन, बानी भइसकेको छ कि।
नुन लगाएर
एकछिन सहनु सक्दिनँ झन्, बेसी धुवा भएको छ।
यो लाउनु मिलेन भने चाहिँ मलाई दिनु ल।
कस्तो लाउनु मिलेन हौ?
झुम्का यो।
मिल्छ नि।
मिलेन।
यो त काट्नु पर्दैन होला, यस्तो भइरहेछ बिचरै।
हल्का काट्नु।
टक्क भएछ नि साथीहरू, किचिएर त। यसलाई के नपुगेको हौ खासमा है, राख्ने ठाउँमा है।
बहुत सुंदर सा बनाया है ना।
यहाँ यसमा।
ये देखा नहीं आता ना आसपास से ये देखा नहीं मेरे कपड़े को। ये मेरी मम्मी बेलून का कपड़े बना दिया है बेलून का। और कपाल है मैंने अपन
है के देख्दैछ होला।
मम्मी ने
27, 28, 29।
बङ्कुले दिएको थियो नि नानीले, ठुलो खाएँ।
निता मुगेले कहाँदेखि ल्याएको रे?
खै हाम्रो दादाहरू चाहिँ हामी क्या उसकोमा के जान्छ, उसको लागि त खुट्टा चलाएको छ। दादी आएर थियो कि सुन्नु।
चिप्ले भन्ने चाहिँ भुट्नु है।
अनि भेट्ने त किन?
मिठो लाग्छ बेसरी।
नानीले कस्तो मन पराउँछ चिप्ले भेन्डी, मलाई पनि त्यस्तै मनपर्छ। झिङ्गा बर्खा नै भेट्छु ल नि भेन्डी।
उनको चाहिँ ड्युटी सकिएन? सकियो भने आउनु, भरे पकाउनु पर्छ।
सुतिरहन्छु।
काँक्रा हाम्रो चाहिँ दर्शक मित्रहरू भोजपुरबाट आएको काँक्रा कतै यता।
आ ए भाइ बिस्तारै गर न त हौ।
ओहो, अर्कोले पेली पठायो नि त उता।
दुइटै धोइराखौँ धुलो पस्छ होला।
यता चुहिँदो रहेछ नि त। ठाडो पार न, यस्तो ठाडो चाहिँ सिधा चाहिँ।
लु लु भयो पनि हो। मिलन सरले मलाई कुटेर साथीहरू हेर्नु न, म रुँदैछु यस्तो। रुँदै हाल्ने खाना चाहिँ मजाले पकाइदिन्छु मेरो है।
होइन, एउटा तार खुसीको छ कि ऊ कहिले कहिले त्यस्तै बोल्छ नि। नि
हरिखुट्टा।
हरिखुट्टा। यो चाहिँ खुब त्यो मजा लागेको छ। यो फ्याँकी उठाउनु।
फ्याँक्नुपर्छ यहाँ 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 पनि। हर हर महादेव, हर हर महादेव। यहीँ फेरि यहीँ राख्नु न। हर हर महादेव। खाने होला नि त काँक्रा। यो त चाउचाउसँग मजाले खानुपर्छ क्या यसले त।
चाउ चाउसँग राउ राउसँग त्यत्तिकै खाने हो।
घोलेर नुन खोर्सानी अनि चाउचाउ लाउनुपर्छ मिलन सर, कस्तो मिठो हुन्छ।
जङ्क फुड खानु हुँदैन भन्ने थाहा छैन
म त मसलामा त्यसरी मलाएर खाँदै ल्याइलिएको
सायद। ल।
सब्जी मसला हालेको
अँ
हेर्नु भने त
सुर्ते मरिच प्याज चाहिँ यतातिर छ है।
हो त्यो अब।
यतिकै यस्तरी फेरि प्याज दिएर पनि तेल परेर खाने।
मामै नखाएको अनि भिडियोमा हेऱ्यो भइगयो।
के खानुभयो तपाईँले?
सुप।
के चाहिँ उ के
धेर तेल हुन्छ। चाना लाउनु भनेको नानीले खाने अरे चाना सिधै भिन्डी ऐ ठाउँ गर्छ। सबै धोएको छ फेरि तेलहरू किन्ने त्यही त हो त। बिहान उठेकोले हुन्छ कि हुँदैन, दिउँसो खुल्दैन होला।
छैन।
ए तेल पनि नुन पनि झार्ने बेला पो भएको।
नुलाम्बुङ चाहिँ निन्द्रा गयो नि।
खोर्सानीहरू
अब चाहिँ हाम्रो खाना खाने रेडी हो।
ज्यादा चटपट
निन्द्रा लागिसक्यो हाम्रो नुलाम्बुङलाई। ल खाना खाने अनि सुतिहाल्ने है।
हस् भन्नु, हस् बाबा भन्नु त खाना।
हामी चाहिँ ओके।
ल ल ल, जाउँ न, कता छ।
अल्छी लाग्यो त्यहाँ त्यहाँ मुनासरी खानु पर्छ गर्ने धारामा यसो गर्नु
अल्छी लाग्दो भयो। बाबु त सुतिसक्नु होला त मिलन छ।
त्यहाँनिर त लगिदिनु पर्छ पहिल्यै।
आज त्यो ढुट्टीको के हो मासु फेरि
अब आकाशबाट त्यस्तै ठिक हुन्छ
टुक्रिएर झरिरहेको छ। धेरै किचेको छ आज मासु, धेरै पाकेको कि के हो, कलिलो हो कि के हो यो कुखुराको
होला कि के हो, सानो सानै थियो नि त है।
नि, कलिलो रहेछ क्या नि। अलिकति जिमजिम सुप लगाइदिएला नानी,
होइन
हुन्छ। तर भातै खाइहाल्दिनँ होला, आफूले त भात रुच्दै छैन।
नानी रिसाउँदै थियो नि।
वा भुटेको झन् सादा भात कति मजा आउँछ, कति मजा आउँछ।
समात्ने है दह्रो, हात धोयो नि, पानी देऊ ट्याङ ट्याङ।
लुस सेवा
ल ल भने मेरो यो हजुरको ल चिसो ल पानी दिनु।
मिठो लाग्यो नि चिप्ले भेन्डी,
उसलाई त बेसी मनपर्छ नि त चिनी भेन्डी त। ले दादी पानी धन्न है उता।
अनि दामी भएछ। दामी छ।
दामी दामी। बत्ती आमा हो दाइ कता जानु हो, बत्ती आमा हो दाइ कता जानु। फेरि मेरो पालो ऱ्याप आउँछ है छोराछोरी हो। कति पिस्नु है भने।
मिठो लाग्यो। आज हाम्रो नुलाम्बुङ निन्द्राले गर्दा स्याड जस्तो भयो।
ओहो भात त्यतिर दिनुहुन्छ नि त मलाई, तपाईँ खानुहुन्छ?
खाइँदैन होला।
जति नै खाने भइसक्यो छुट्टा।
मजाले पाकेको छ क्या।
मिठो लाग्यो मासु हो, मासु त मिठो हुँदैन हौ।
हामी त यस्तो पिस बनाएर खाने बानीको नुन खोर्सानी सुरु सुरुमा नजानेर लाग्थेन, अनि चाहिँ काटकुट पारेर लाग्छ सुरुमा।
मासु खाऊ नानी, गम कि गम नानी नै खाने भनेर ल्याइदिएको। कस्तो दिने अरे, अघि यस्तो दिने भनेर देखाउँदै थियो। दियो दियो बहिनी ल। कतिको उफ्रियो स्कुलमा अनि थाक्यो होला। ल हामी पनि बुझौँ त अब मिस्टर राई पनि।
साँच्चै अघि चाहिँ ओसे चाहिँ गाडीमै थियो। ओसे।
खै कहाँ कहाँ थियो। धेरै समय हामीले यो चिकन प्रायः लोकल मात्रै खान्थ्यौँ।
लोकल कि त गिरी रे। यो साल मात्रै हो हामीले सानो धेरै मासु खाएको चाहिँ कुखुराको।
त के हो त?
पानी पुग्नु।